हेलो, गुड मर्निङ, टस्तिले सम्पूर्ण दर्शकवृन्दहरू, तपाईँहरू सामुन्ने एकदम महत्त्वपूर्ण एउटा विषयलाई लिएर म फेरि उपस्थित भएको छु। तपाईँ राम्रोसँग हेरिदिनु पर्यो है। आज चाहिँ हाम्रो 2 डेजको पूजा है, 2 दिनको पूजा लास्ट लास्ट अन्तिममा पुग्दैछ। तपाईँलाई जुन चाहिँ पनि यो मिलाएको तपाईँलाई एउटा दृश्य अवलोकन गराइदिँदैछु, तपाईँ राम्रोसँग हेरिदिनु पर्यो है। साथसाथमा तपाईँले माया लाग्यो भने कसरी मिलाउनु पर्ने रहेछ यो भिडियोमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ है। अब सेर्केमहरू कसरी चढाउनु पर्ने रहेछ यो जुन चाहिँ पनि हाम्रो अब चाहिँ तपाईँहरूलाई लास्ट लास्टमा पुगेको पूजा हो। तपाईँलाई म कम्ती कम्ती गरेर देखाएको छु, किनभने डल्लै देखाउनु तपाईँलाई म सक्दिनँ होइन, किनभने टाइम पनि पाउँदैन। त्यहाँदेखि जुन चाहिँ मैले ब्रेकमा कम्ती कम्ती बनाएको। अन्त हामी चाहिँ अहिले अब सबै सकेर बिहानदेखि पूजा गरिसकेर हामी प्रसाद चोकमा पुगेको छ होइन। अन्त साथसाथमा अब हामी साथीले प्रसाद खानुहुँदैछ। अन्त फेरि अब चाहिँ हामीले बिहानदेखि याङ सफा गरेर याङको पूजा गरिसकेर होइन, याङको पूजा लास्ट लास्टमा पुगेको होइन। अब लास्ट बिहानदेखि हामीले पुरा दोहोऱ्याएर पर्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अब चाहिँ हामीलाई जिन्दालाई दिनुपर्ने सबै कुरा यो होइन। अब यो याङबुमको चाहिँ तपाईँले भन्नुपर्दाखेरि धेरै धेरै अब अगाडि चाहिँ लामाहरूले है कहिले बट्टामा सबै कुरा राख्नुहुन्थ्यो बट्टा बट्टा गरेर। तर यो चाहिँ अब यो याङबुममा चाहिँ केही राख्नु पर्दैन भित्र होइन। अब वरिपरि त्यो ड्राई फ्रुटहरू जुन चाहिँ फ्रुटहरू चाहिँ त खानेकुरा सबै जिन्दाको लागि हो। यो याङबुमहरू जुन चाहिँ नोर्बु मिक्सुम बनाएको थियो मैले, सबै यो चाहिँ भित्र लाउनु पर्ने हुन्छ याङबुममा होइन। त्यहाँदेखि हाम्रो मिलाउने तरिका तपाईँलाई कस्तो लाग्यो के लाग्यो है, यस्तो मजाले मिलाउनु पर्ने हुन्छ। जति पनि हामीले यस्तो अब त्रिरत्न भयो होइन, अब छुसामा फ्रुटहरू राम्रो चढायो भने, छोकोहरू राम्रो फिफा गऱ्यो भने हाम्रो पनि भाग्य त राम्रो हुन्छ हुन्छ। जिन्दालादेखि लिएर सारा प्राणी प्राणी सबैको लागि राम्रो हुन्छ है। त्यहाँदेखि हामीले सबै जति सक्दो राम्रो हामीले प्रसादहरू चढाउनु पर्ने हुन्छ। हाम्रो मिलाउने तरिकाहरू तपाईँलाई कस्तो लाग्यो के लाग्यो राम्रोसँग भनिदिनु पऱ्यो है। कहाँ मिस्टेकहरू भएको छ भने फेरि भनिदिनुहोस्, हामीले फेरि अझै पनि राम्रो गर्ने हामी गर्नेछु होइन। तपाईँहरू कमेन्ट चाहिँ गरिदिनु पऱ्यो हजुर सबैजनाले। यो चाहिँ फोटाङ हो है। अब फोटाङ चाहिँ यस्तो छ तपाईँहरूको, यो चाहिँ पहिल्यै बनाएको। त्यहाँदेखि यस्तो गरेर पक्रिनु पर्ने हुन्छ। यो सबै चाहिँ ड्राई फ्रुटहरू अगाडि टक्कै मिलाउनेहरू, यो याङबुमहरू यस्तो राख्नुहुन्छ है। सबै यो चाहिँ भित्र अब हाल्ने हो। अन्त हामी चाहिँ लास्ट लास्टमा अब जिन्दाहरू आइपुग्नु भयो। अन्त मेरो घर भन्दा हुनुहुन्छ यहाँ चाहिँ हाम्रो घरमा। अन्त पूजा गर्दैछ यहाँ चाहिँ भाइ चाहिँ बिचरा बाहिर हुनुहुन्छ, भाइको चाहिँ लुगा राखेर पूजा गर्दैछ हो। अन्त हामीलाहरू आपाहरू सबै यहाँकोहरू सबै यता हुनुहुन्छ। त्यहाँदेखि हामी चाहिँ अब यहाँ पूजा गर्दैछ। यो चाहिँ सबै नाम्चाहरू चाहिँ सबै लामाहरूलाई अब आज गिफ्ट दान गर्ने हो है, लामा गुरुजी लोपना सबैजनालाई। अन्त यो चाहिँ अब एकदम वज्रदान एकदम ठुलो हो होइन। घरिघरि हामीले यस्तो मौका पाउँदैन। मन रिम्पोछेको मन्जीको जुनी आउँदाखेरि हामीले यस्तो पुण्य काम गरिराख्नु पऱ्यो होइन। किन भन्दाखेरि अब वज्रदानमा पनि धेरै दानमा खास भन्नुपर्दाखेरि धेरै दान छ नि होइन। वज्रदान, महायान दान, कन्यादान, क्षमतादान, अन्नदान भन्दै होइन। अब यो चाहिँ वज्रदानमा बुझ्ने गरिन्छ। साथसाथमा अन्त हामी चाहिँ फेरि अब यहाँ याङको पूजा स्टार्ट गरियो है। लास्टमा फेरि हामीले एकताल अगाडिदेखि धेरै दोहोऱ्याउँदै परेको हुन्छ। बिचमा पुरा लास्टमा चाहिँ हामीले फेरि फर्केर एकताल सबै जिन्दालाई चढाउनु पर्ने हुन्छ, आशीर्वाद ब्लेसिङ दिनुपर्ने हुन्छ होइन। त्यहाँदेखि अब हामीले दिइसकेपछि साथसाथमा हामीले फेरि अब टासीपट्टि जाँदैछ है। टासी भनेको चाहिँ अब क्लोजिङ सबै मिलेर हामीले क्लोज गर्नुपर्ने हुन्छ। अब कस्तो क्लोज गर्नुपर्ने हुन्छ भने अब जे पनि हामीले घर भयो जे चिज भयो भने एउटा एकैतालमा सबैजना एउटा हातले बनिँदैन, सबैजनाको हातले सबैजना मिलेर बनिन्छ। किन भन्दाखेरि अब एउटा घरमा पैसा रुपियाँ मात्रै भएर पनि हुँदैन होइन ल। किन भन्दाखेरि अब मिस्त्री चाहियो, इन्जिनियर चाहियो, हरेक कुरा चाहिन्छ नि, काठ पात। त्यस्तै गरेर अब हामीले पनि यहाँ अब टासी गर्दाखेरि सबैजना एक्लै भएर भएन, सबैजना हातले है सबैजना मिलेर गर्नुपर्ने हुन्छ। त्यहाँदेखि अब यहाँ चाहिँ ङवाको लागि है मेन चाहिँ हामीले पूजा जे गरे पनि जस्तो गरे पनि एउटा ङवा गर्नुहोस् तपाईँहरू पनि घरमा जाने भने। अब हामी चाहिँ यहाँ लोपनलादेखि चाहिँ अब हामी सबैजना ङवाको लागि छ्याक गरेर बस्नुहुँदैछ है हाम्रो यहाँ आनिरहेको। त्यहाँदेखि अब हामी चाहिँ ङवा गरेर चाहिँ त्यहाँदेखि पछमा चाहिँ अब यो कुन्क्याबाट सबै चढाइसक्यो। लास्टमा चाहिँ अब ङवा सकेर चाहिँ हामीले यो एक एकवटा पनि लामालाई सानो सानो भए पनि एउटा दान वज्रदान एउटा जुन अब चढाउनु पर्ने हुन्छ ल। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि अब घरमा लामाहरू पर्दाखेरि है साथसाथमा तपाईँले सक्यो भने जे चिज तपाईँलाई इच्छा लाग्छ त्यो चढाउनु हुन्छ, भक्कु चढाउनुपर्छ भन्ने होइन। फेरि तपाईँले मलाई तपाईँलाई देखायो भने त त्यो तपाईँले यो भिडियो दिनु तपाईँले धेरै कुरा सिक्नुहुन्छ। सानो सानो चिजहरू तपाईँले है अब साबुनहरू भयो, जे चिज पनि तपाईँलाई जे इच्छा लाग्छ त्यो दान एकदम ठुलो हो, तर मान्छेले राम्रो सोचेर दिनु पर्यो है। त्यसै गरेर अन्त हामीले सबैजना भयो। अब हामी चाहिँ फेरि लास्ट लास्टमा टासीमा पुग्यो है।
ठसिसकेर चाहिँ अब हामीले मोनलामहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, राम्रोसँग हेरिदिनुहोस्। हजुर सबैजनालाई नेक्स्ट भिडियोमा भेट्नेछु। अन्त हाम्रो 2 दिनको पूजा चाहिँ सकियो। अगाडि चाहिँ हामीले याङ्कोको पूजाहरू गरेको, अगाडि चाहिँ हामीले ग्याप्सीहरू है, दोमोहरू परेको थियो। आज चाहिँ याङ्कोको पूजा, छुमीको पूजा होइन, भन्नुपर्दाखेरि बत्तीको पूजा, अन्त भाग्यको पूजा है, छोकको पूजा है, अन्त सबै गरिसकेर चाहिँ हामीले सिमी मिमीको पूजाहरू बिहान साङ सिर्किम सबै सकेर है, अब हामीले बेलुका के भन्थ्यो, कुलकुसुममा कसुङको पूजा पनि, धर्मपुराको पूजा पनि सबै सकेर अब हामीले चाहिँ लास्टमा अन्तिममा पुगेको छु। तपाईँहरू लास्टमा हेरिदिनुहोस् है। तपाईँहरूको लागि, सबैको लागि राम्रो होस्। सर्वमङ्गलम। तपाईँहरू यो भिडियोदेखि तपाईँहरूले कति कुरा सिक्नुभयो। मेन चाहिँ हामीले छेर्जमतिर चढाउँदाखेरि ल सो ल, तपाईँहरू सबैजनालाई नेक्स्ट भिडियोमा भेट्ने छु। तपाईँलाई यस्तो राम्रो राम्रो भिडियो दिनेछु, तपाईँहरू हेर्नु चाहिँ पऱ्यो है। अनि तपाईँ सबैजनालाई have a good day भन्दै तपाईँहरू फेरि नेक्स्ट भिडियोमा भेट्ने छु। ल सो ल, बाई हजुर सबैजनालाई।